सो गाइज, आजको भ्लग चाहिँ हल्का धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। के हुनेवाला छ नि त्यो चाहिँ भ्लगमै हेर्नु होला गाइज। आज चाहिँ धेरै अरू भ्लगभन्दा हल्का इन्ट्रेस्टिङ हुनेवाला छ कि भ्लगमै हेर्नु होला गाइज पुरै। So hello guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। अनि जो चाहिँ हाम्रो घाम लागेको छ होइन, कता बारीतिर मजाले घाम पऱ्यो। सो गाइज, म चाहिँ अब ठुली आमाकोतिर जाँदैछु होइन, ठुली आमाले बोलाउनु भएको थियो नि त, त्यही भएर हेरौँ। आज चाहिँ बुवा फेरि चौरासी पूजामा जाँदै हुनुहुन्छ क्या। यस बाँदर चाहिँ आएन अहिले होइन, बाँदर भएन भने त धेरै आनन्द हुन्छ गाइस। म चाहिँ आइपुगेँ ठुली आमाको घर। हाम्रो भान्जी आइछि नि। ऐ ओ चिनी न हौ। गाइज, हामी चकचके भान्जी भित्र गइन् फेरि। गाइज, म चाहिँ अब घर जान लाग्यो ल हेर। सो गाइज, म चाहिँ आइसकेँ घर, अनि खानासाना नि पुरै खाइसकेँ। अब हामी फेरि खेततिर जाऊँ गोरु बाख्रा लिएर होइन। सो गाइज, मैले बाख्रा चाहिँ तल ल्याएँ, गोरु पनि उता छ चरिरहेको छ होइन। अब खेततिर लाने हो एकछिनमा। गाइज, म चाहिँ अब के त सिरानमा आएको यता यही काफलको रुख थियौँ, बाठाहरू यता खान चरिरहन्, गोरु यति चरिरह। काफल चाहिँ अझै त्यस्तै खासै पाकेकै छैनन् कि अझै यस्तरी कति थालाभरि हुने गरी पाक्छ नि, त्यस्तो अहिले पाकेको छैन। सो गाइज, म चाहिँ यहाँ तल आएको छु। अर्को गोरु नि भेटियो क्या तलको गाउँको। ऊ त्यो नि फुफु मार्दैछ, यो नि फुफु गर्दैछ गाइज। हाम्रो गोरु नि फुफु मार्दैछ, त्यो नि तारे नै रहेछ गाइज, टिको देखिन्छ गाइज। त्यो त माथि नै आइसक्यो लड्न लडेर। हप्पा हप्पा तारे हप्पा हप्पा ए आ आ तारे आ। मर्लास क्या मर्लास मर्लास। हेर्नु दर्शक ए फालिदिएला तल, यही लड्न लागेको के तलबाट। वे हजुर हजुरकोबाट तलबाट आएको त अनि मैले गरौँ त नि, अब वहीँबाट हब्बा आँट्दै आहा अनि भयो 5 7 7 8 दिन। ल ल।
हजुर।
यो खतरनाक छ जस्तो हो। अब हुन्छ जम्का भेट। उए उए ए ए हपा उएमा अट्टाउलान्। मैदानै बनाएका थिए। ए 2 भर्सेस 1। ए।
म मात्र हो।
डर्ने होइन उनलाई। जा जा जा, तर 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 हिँड हिँड, ए तँलाई हिँड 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 हिँड।
हप्पा तारे।
तल जा अब, अब भयो।
तारे हप्पा हप्पा।
तल जा।
ओइ ओइ हप्पा तारे तारे।
जा।
सो गाइज गोरुहरू लडे खतरा मजा आयो है। तिनवटा 2 भर्सेस 1 पछि पहिला चाहिँ 1-1 भयो, 1 भर्सेस 1 भएको थियो। बाख्राहरू उता खान्, गोरुहरू अझै उता खान् के, अहिले त्यस्तो लडे छैन, उता खान्। हल्का अब यता यसो फाडिदिउँ भनेर आएको, बाख्रा यहीँ चढेको खान् के अरे, एउटा बुटो काटिदिउँ भनेर आएको के अरे। यहाँ के एउटा बुटो हरियो, अस्ति मैले काट्न लगाएको थिएँ, आधी काटेर छोडिदिएको, अब आज काट्ने काटिने काट्दैन के ढलाम के अरे। सो गाइज म चाहिँ अब तलको खेतमा आएको, तर बाख्रा खाने यस्तो उयो यता उता उता बाख्रै बाख्रा। सो गाइज हामी चाहिँ अब घर जान लाग्यो लगाएर बल्ल बल्ल छुट्यायो गाइज, लास्टै गाह्रो नि के मिलेपछि सुरुमा लडे अनि फेरि मिले, अनि छुट्टिन गाह्रो हो। ह स ह। सो गाइज मैले चाहिँ हल्का यति फाड्यो, धेरै चाहिँ फाडेको थिएन, हल्का ए स स स स ए। सो गाइज म त घर आइपुगेँ, अब हामी खाजा खाने बेला भयो, खाजा पनि आइसक्यो गाइज। खुदो चिउरा चिया। सो गाइज अब हामी खाजा खाऊँ होइन। सो गाइज म खाजा पनि खाइसकेँ, खाजा साजा पुरै भइसक्यो। अब हामी जै काट्न जाने हो होइन, जै काट्न जाऊँ गाइज हामी उता ऊ त्यो खेतमा त्यो काटे नि त हो, त्यहीँ जाने अब। जाऊँ गाइज तल। सो गाइज काफलको रुख, काफल हेरौँ कतिको हो। ओइ एउटा चाहिँ भेटियो गाइज। ए पाकेको त छैन तर मिठो हुन्छ नपाके नि। भेटियो नि त। अर्को नै भेटिन्छ क्या, भेटियो भेटियो। ए यति भन्ने काफल भेटियो गाइज। म 4-5वटा, दुईवटा तिनवटा त खाएँ। जय काटौँ गाइज। कान लगाएको किन छोडेको काटेको भने गाइज इत्लाको छोडेर कान्लामा हरियो हो नि त, यताको हल्का पाकेको छ इत्लाको, त्यही भएर कालाको काटेको हल्का पाकेको खुवाउनु हुन्न नि त भैँसीहरूलाई, त्यही भएर। सो गाइस, मुठो चाहिँ भयो। अब हामी घर जाने, म घर जान्छु अब लिएर कलाएर अब। सो गाइस, मैले चाहिँ अब घाँस ल्याएर भित्र राखिदिएँ। बुवाले चाहिँ ऊ बनाउनु हो, दाउरा राख्ने पाली। यहाँ दाउरा राख्ने ओत बनाउनु हो कि ट्याक्कै पराल लिएर आउनु हो बुवाले। ट्याक्क दाउरा राख्ने ओत। हामी अगाडितिर जाऊँ गाइस। हाम्रो आमा क्या लाउनुहुँदैछ? धेरै भयो घाँटी बल्न हालेको। सो गाइस, हाम्रो आमाले चाहिँ अनारीको पुवा फुट्न लाउनु है आगोमा। अनारीको पुवा आमाले फुट्न लाउनु भयो। सो गाइस, आजको भ्लग चाहिँ एन्ड गरौँ। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू अरू नेक्स्ट भ्लगमा भेटौँ ल guys. Thank you for watching.